नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक हामी यसै समयमा एनटिभी प्लसकै पर्दामा टी टाइममा नै एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ भने नेपाली चलचित्र लगायत आधुनिक गीतहरूमा पनि आफ्नो आवाज दिइसक्नु भएको छ। गायिका हुनुहुन्छ नित्या शिव। यतिखेर स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। स्वागत छ यहाँलाई टी टाइममा।
नमस्ते।
सन्चै?
हजुर सन्चै।
नित्या शिव।
हजुर।
नित्या भन्नाले के बुझ्छौँ? शिव त हामीले बुझेका छौँ।
हजुर।
यहाँको नामको अर्थ मैले खोजिरहेकी छु।
मेरो नामको अर्थ हो नित्या भनेको म सङ्गीतलाई चाहिँ आफ्नो सदा साधना गर्न चाहन्छु, त्यसैले मेरो नामको नाम पनि नित्या, कहिले नसकिने, त्यसबाट त्यही नामबाट चाहिँ मैले राखेको नित्या, र शिव चाहिँ टाइटल हो।
आफूले राख्नुभएको नाम हो यो?
हजुर।
पछि सङ्गीतमा लागिसकेपछि चाहिँ राख्नु भएको नाम यो?
हजुर, हालसालै हो।
हालसाल। पहिला के थियो भन्न मिल्छ?
मिल्छ जति, किनभने मेरो पहिलो एल्बम अनिता कट्टलबाट आएको थियो होइन, अनि मलाई अहिले चेन्ज गर्न मन लाग्यो।
चेन्ज गर्न मन लाग्यो। अनिता पनि त राम्रो थियो नि आफैमा नाम।
राम्रो थियो, तर अलिकति त्यो नाम चाहिँ मेरो लागि ब्याड भयो।
लाग्यो कि यो नाम भन्दा पनि मलाई नाम चेन्ज गर्न पाएदेखि लक्की होइन्थ्यो कि कतै ज्योतिष शास्त्रतिर लाग्नु भएको थियो कि नाम चेन्ज है?
हो, एकदमै हो नि, हो नि, किन झुट बोल्नु, हो नि।
अनि त्यसपछि चाहिँ यहाँलाई राम्रो भयो?
हजुर, एकदमै राम्रो भइरहेछ।
अहिले चाहिँ नेपाली चलचित्रहरू कतिवटामा गाउनुभयो?
15-16वटामा गएको छु। मेरो फर्स्ट मुभी भनेको मेरो विधवा, मैले डेब्यू गरेको, त्यहाँ मैले दुईवटा सङ्ग गाएको छु।
कस्तो फास्ट बिटको रोमान्टिक गाउनुभएको छ कि स्याड?
रोमान्टिक।
सुन्नु मिल्छ?
हजुर, जति।
विधवा फिल्मको चाहिँ सुनाउनुहोस् न, डेब्यू गर्नुभएको चाहिँ।
हजुर हुन्छ। सोह्र सिँगारमा सजिएर लहलह फुलेकी छु, मिठो पैसा छरी छरी लटरम्ब फलेकी छु। म त गोरी गोरी नेपालकी छोरी, सबको नजरमा परेकी छु, सबको नजरमा परेकी छु।
कस्तो मिठो गाउनुभएको रहेछ।
Thank you.
First debut चलचित्र यो थियो है।
हजुर
त्यसपछि त यहाँले यो गीतपछि त धेरै गीतहरू पाउनुभयो होला है।
हजुर, तर अब होइन, यस्तै हो, फिल्म आउन बाँकी छ।
ठिकै छ नि, तपाईँले गाउनु भएको छ विभिन्न कार्यक्रममा जाँदाखेरि मैले फलानु गीत गाएको छु भनेर ट्र्याक पनि त उपलब्ध छ होला।
हजुर हजुर, एकदमै। हजुर हजुर
आफूले गाएका गीतहरू त अब फिल्म आउनुभन्दा अगाडि नै गीतहरू हिट हुने चलन पनि त भइसकेको छ नि अहिले, होइन?
हजुर हजुर हजुर
एउटा गीत दुईवटा गीत हिट भइसकेपछि त तपाईँलाई खोज्दै आउनुहुन्छ नि सङ्गीतकारहरू, होइन? फिल्ममा चाहिँ जसले चाहिँ चलचित्र बनाउँदै हुनुहुन्छ उहाँको आवाज राखौँ भनेर अब बिस्तारै आउँछ नि यो त।
हजुर, अब हेरौँ, हेर्दै जाउँ। हजुर।
अनि आफ्नो एल्बम चाहिँ
मेरो एल्बम हालसालै निकालेको छु, मेरो दिलमा।
यो दोस्रो एल्बम?
हजुर, पहिलो मेरो त्यस्तै भयो, दोस्रो। हजुर हजुर।
बुझेँ मैले। तपाईँले एकै शब्दमा धेरै कुरा बुझाइदिइसक्नु भएको छ नामको अर्थ दिँदाखेरि नै, होइन? त्यसैले हाम्रो दर्शक महानुभावहरूले पनि यो कुरा सहजै बुझिसक्नु भएको छ। गीत सङ्गीतको क्षेत्रमा तपाईँ हुनुहुन्छ भन्नुभयो, नित्य कर्म गर्नुपर्छ गीत सङ्गीतको क्षेत्रमा लागिसकेपछि सिक्दै पनि हुनुहुन्छ होला।
हजुर, सिकिरहेको छु।
कति समय भयो के सिक्दै हुनुहुन्छ?
म क्लासिकलै सिकिरहेको छु।
क्लासिकल, आधुनिक भन्ने बित्तिकै धेरैजनाले क्लासिकललाई नै बेस बनाउने गर्नुहुन्छ।
हजुर, त्यो बिना केही नै छैन। सिक्नु त जसले पनि सिक्नुहुन्छ होइन, तर पनि सङ्गीतको गहिराइमा यदि डुबिन्छ भनेदेखि कहिले सिकेर सकिँदैन। र क्लासिकल त यस्तो हो कि अब जबसम्म यो प्राण रहन्छ तबसम्म सिकिरहनु पर्ने चिज रहेछ के।
हो। अब हामी तपाईँको दोस्रो एल्बमको गीत चाहिँ सुन्छौँ, तर एकछिनपछि अहिले हामी फेरि अर्को चलचित्रको गीत सुन्छौँ।
हजुर हजुर
चलचित्र आउने क्रममा छन्, ठिकै छ, यति राम्रा गीतहरू छन्, मर्न त दिनु भएन नि, होइन?
हजुर हजुर।
सुनाउनुहोस् न।
आफूभन्दा धेरै माया गर्छु तिमीलाई, आफूभन्दा धेरै माया गर्छु तिमीलाई, मनले भन्छ सधैँ चाहिरहँ तिमीलाई, मनले भन्छ सधैँ चाहिरहँ तिमीलाई भन्ने गीत चाहिँ मैले गोरे मुभीमा गाएको।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ गायिका हुनुहुन्छ नित्या शिव।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ गायिका हुनुहुन्छ नित्या शिव। पुनः स्वागत छ यहाँलाई।
हजुर।
नित्या शिव एकै ठाउँमा जोडिएको छ है, मैले छुट्याइनँ है।
हजुर हजुर, एकदम राम्रो भन्नुभयो, जस्तो हो त्यस्तै।
है हस्, धन्यवाद यहाँलाई।
Thank you.
अब अहिले चाहिँ यहाँको आधुनिक गीत सङ्ग्रह आइरहेको छ होइन, आधुनिक एल्बम निकाल्नु भएको छ, कतिवटा गीतहरू समावेश गर्नुभएको छ, कस्ता गीतहरूलाई चाहिँ समावेश गरेर चाहिँ अगाडि बढाइरहनु भएको छ?
हजुर हजुर। त्यसमा यसमा चाहिँ सबै खालको छ, अब रोमान्टिक सङ पनि छ, अनि गजल पनि छ, र अर्को आधुनिक, पुरै आधुनिक पनि हो।
कतिवटा छन्?
यसमा 6वटा।
6वटा छन्।
हजुर हजुर हजुर।
सबै प्रकारका गीतहरू समेट्नु भएको छ। शब्द सङ्गीत कसको लिनु भएको छ?
शब्द सङ्गीत एकजना चाहिँ बाहिर हुनुहुन्छ, मुना बस्नेत भन्ने उहाँको हो, र एउटा पनि बाहिरै हुनुहुन्छ सङ्गीता मल्ल ठकुरी, र अरू चाहिँ शङ्कर अधिकारी घायल।
दुईजना महिलाहरूको शब्द, एकजना पुरुषको शब्द लिनुभएको छ।
हजुर हजुर हजुर
शङ्कर अधिकारी घायल भन्नुभयो, अघिदेखि नाम लिइरहनु भएको छ।
हजुर
नेपाली चलचित्रमा गीत गाउँदाखेरि पनि उहाँले नै यहाँलाई सपोर्ट गर्नुभएको थियो, त्यो कारणले एल्बममा पनि उहाँलाई नै लिनुभएको छ।
हजुर। होइन, हाम्रो आफ्नो पारिवारिक सम्बन्ध छ, हाम्रो एउटा रगतको साइनो छ।
त्यो कारणले
हजुर।
हुन्छ, खुसी लाग्यो। अब हामी यहाँको मिठो आवाजमा अर्को गीत सुन्छौँ, यहाँको पछिल्लो एल्बम, नयाँ एल्बमको।
मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। देउता सम्झे पुजेको थिए तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ।
यो गीतलाई रोमान्टिक भन्छौँ,
यो मेरो हजुर शब्द स्याड हो, तर सङ्गीत चाहिँ रोमान्टिक हो।
रोमान्टिक छ, त्यो कारणले गर्दा यहाँहरूले बुझेर सुनिदिनु होला होइन, सङ्गीतमा झुम्नु होला अनि शब्दलाई चाहिँ नझुम्नु होला त भन्न मिलेन होइन।
हजुर हजुर। शब्दलाई चाहिँ होइन, दुइटैमा झुम्दा हुन्छ।
जस 6वटा गीतहरू लिएर आउँदै हुनुहुन्छ, एल्बमको नाम के राख्नु भएको छ?
मेरो दिलमा।
मेरो दिलमा। फर्स्ट सङ नै गाउनुभयो जस्तो लाग्यो, टाइटल सङ नै गाउनुभयो यहाँले है।
हजुर हजुर ओहो हजुर
भन्नुभयो स्टार्टिङको समयमा मलाई गाह्रो र अप्ठ्यारो थियो, सँगै मैले साधना गर्न थालेँ, अहिले पनि निरन्तर जबसम्म प्राण रहन्छ तबसम्म चाहिँ साधनामै लिप्त हुन्छु भन्नुभयो।
हजुर।
के छ सङ्गीतको क्षेत्रमा यहाँ त धेरै समय भयो, कुनै समय धेरै निराशजनक पनि हात लगाउनु पर्यो भने कुनै समय रोमान्टिक छ, रमाइलो छ, समय चलिरहेको छ, के भन्नुभयो यहाँले?
भन्नुपर्दा अहिलेसम्म म सङ्घर्षमै छु होइन, सफलता पनि अब पाइसकेकै छुइनँ भन्नुपर्छ। अब गर्दै जाऊँ, त्यो त अब आफ्नो समयले बताउँछ होइन, सफलता असफलता आफ्नो हातमा छ। तर म चाहिँ अब सङ्गीत सिकेर नै रमाउँछु के, सङ्गीत बिना चाहिँ म भन्दैछु त रियाज गर्न एक दिन म रियाज हार्मोनियममा बसिनँ भने पनि मेरो आज म खै के छैन के हरायो भन्ने जस्तो फिल हुन्छ। त्यही भएर नै म सङ्गीतलाई चाहिँ छोड्न सक्दिनँ। अब जे होस् सङ्गीत नै मेरो सब चिज हो।
हुन्छ, कुराकानीलाई अझै पनि हामी जोड्नेछौँ। गायिका नित्या शिव हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा हुनुहुन्छ गायिका हुनुहुन्छ नित्या शिव हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर
यहाँको चाहिँ नयाँ एल्बम आइरहेको छ, छायाङ्कन गर्नुभयो?
हजुर।
कतिवटा?
सबै छवटै।
6वटा गर्नुभयो।
हजुर।
कसरी चाहिँ प्रमोसन गर्नुहुन्छ त अब?
अब हेरौँ सबै अब यस्तो हो, मैले चाहिँ गाएको मात्रै होइन, प्रमोसन।
स्पोन्सर हुनुहुन्थ्यो, कति रमाइलो है, कति मजा।
हजुर हजुर।
सधैँ स्पोन्सर पाइदिनु भयो भनेदेखि एल्बम निकाल्न त गाह्रो छैन नि है,
छैन। हजुर, अब गाउन गाह्रो छ।
गाउन गाह्रो छ, तैपनि साधना गरिरहनु भएको छ, अवसर पाइरहनु भएको छ होइन, त्यो कारणले पनि सहज छ, सजिलो छ, तैपनि साधना त गर्नै पर्छ।
हजुर हजुर, गर्नै पर्छ।
अर्को गीत सुन्छौँ यहाँकै एल्बममा आधारित।
हजुर। 1 2 3 4 5, तिमी नै मेरो लाइफ। 1 2 3 4, तिमी नै मेरो संसार।
भयो। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई बोल्ने मौका दिनुभएकोमा म यो हजुर, परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टी टाइम परिवार। हस्, यहाँलाई पनि हामी सफल जीवनको कामना गर्छौँ। गीत सङ्गीतको क्षेत्रमा सङ्घर्षरत छु, धेरै गाइसकेँ, अझै पनि सफल भइसके जस्तो लाग्दैन भन्नुभयो। सङ्घर्ष गर्दै जाँदा एक दिन सफलता हात पनि परिन्छ। त्यो सफलता तपाईँको हातमा छिट्टै परोस्। तपाईँलाई हाम्रो शुभेच्छा, शुभकामना। धन्यवाद।
Thank you.
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका नित्या शिव हुनुहुन्थ्यो। उहाँसँगको मिठो भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि आउनेछु फेरि एकजना अतिथिको साथमा। आफ्नो ख्याल राख्नुहोला। मलाई भने आजको लागि आज्ञा दिनुहोला। नमस्कार।